Hello everyone, good morning, सेवा नमस्कार, welcome back to my channel again. So यदि कोही हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ विनिता राई, मेरो घर चाहिँ भोजपुर। र तपाईँहरूलाई लागिसक्यो होला आज चाहिँ रातो टिका लगाएर बिहान बिहान कता भनेर। सो हाम्रो फुपूहरू चाहिँ मनोकामना जानुभएको थियो नि त, मन्दिर जानुभएको रहेछ। अनि म फुपूकोमा गएको थिएँ बिहानै, त्यही भएर फुपूले मनोकामनाको मन्दिर लगाइदिनु भएको, ए टिका लगाइदिनु भएको। र म चाहिँ अहिले हामी जाँदैछौँ। अहिले यता भाउजू हुनुहुन्छ, पछाडि दाजु हुनुहुन्छ। खेताला ठुली मम्मीको वेदर हेर्नु सक्नुहुनेछ, एकदमै खतरा छ। ठुली मम्मीको खेताला चाहिँ के गर्नु भन्नुहुन्छ भने धान रोप्ने खेताला छ। अनि कस्तो खालको धान रोप्दैछौँ त हामीले हेर्नु होला है त। यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लगभग लगभग मान्छेलाई त्यो खालको धान चाहिँ थाहा पनि छैन होला क्या। अब हामीलाई नै मलाई नै खासै थाहा चाहिँ छैन, तपाईँहरूलाई पनि अब सरप्राइज नै हुनेछ, हेर्दै गर्नु होला है त। ल साथीहरू, तपाईँहरू चाहिँ हाम्रो भोलिको भ्लग हेर्नुलाई कतिको आतुर हुनुहुन्छ होइन? हाम्रो चाहिँ भोलिको भ्लग चाहिँ एकदम बबाल आउनेछ। अनि हामी चाहिँ भोलि यो ठाउँमा जानेछौँ। अनि हामी चाहिँ सबैजना ग्रुपै अहिले चाहिँ हामी खेताला, हाम्रो यहाँ दिदी पनि थपिनु भएको छ। यहाँ दिदी हेलो, गुड मर्निङ। हाम्रो दिदीलाई आज जतिको अल्छी कहिल्यै लागेको छैन अरे। वहाँनिर अल्छी लाग्दै कस्तो ठाउँमा हिँड्नुहुँदैछ थाहा छ, थाहा छ साथीहरू, यस्तो काँडा झोडीहरूमा हिँड्नुहुँदैछ अल्छी लागेर। आयो घामले पोलेर शीतल। यता हाम्रो बुहारी अनि दाजु भाउजूहरू चाहिँ अगाडि गइसकिसक्नुभयो। आज चाहिँ हामी हाम्रो ठुलो मम्मीको धान रोप्नु अघि नै भनिसकिहालेँ। अब चाहिँ के कस्तो हुन्छ र कस्तो खालको धान, के त्यस्तो पनि हुन्छ र धान भनेर भन्नुहुन्छ होला। हुन्छ, अवश्य हुन्छ। तपाईँहरूले हेर्दै गर्नु होला है त। हामी चाहिँ यहाँ प्रवेश गरिसक्यौँ भन्दा नि भयो। अब ठुलो मम्मीको घरमा मम्मीले यो त सानो बोट र थोरै हो। अनि हेर्नु सक्नुहुन्छ केराको बोट, अनि मासतिर झन् कति छ। अनि यहाँनिर हाम्रो भाउजू के गर्दै हुन्छ? खुसी भाउजू यता हेरिदिनु न त। धेरै पछाडि welcome छ मेरो भाउजूलाई। ऊ कहिले आएको कान्छी पनि? ए भइगयो त, माइजूलाई बहिनी हेर्न सक्नुहुन्छ। ल भाउजू खेताला भित्रै आउनु कि कता हौ? आयो एकछिन है यार। हामी चाहिँ यहाँ आइसकिसक्यौँ। ए सकुना दिदी, ए सकुना दिदी यहाँ हेर्नुहुन्छ दिदीले भिडियो, दिदीले भिडियो हेर्नुहुन्छ। हाम्रो भाउजू निस्किनु भएन, अब हामी जाने। हाम्रो धान चाहिँ यस्तै छ है साथीहरू। यो चाहिँ पाखे धान हो, यो चाहिँ एउटा एउटा रोप्नु पर्ने हुन्छ अरे, त्यही भएर यता नि खेताला छौँ हामी। सबैजनाले यता हेरिदिउँ है एकचोटि। हाम्रो नानालाई आज कम त अल्छी लागेको छैन, बोल्नै मन छैन। म चाहिँ सबैभन्दा भित्तामा रोप्दैछु धमाधम।
यहाँ हाम्रो भाउजूले, भाउजू खाना तपाईँलाई खाना र जानु वहीँ।
ल ल।
अँ, वहीँ यहीँ राखिदिएको छ। यहाँ खाजा खाँदै हुनुहुन्छ घाम लागेर। यो चाहिँ हाम्रो कोदोको जाँड चाहिँ होइन है, चामलकै जाँड हो। धान रोपेपछि हाम्रोमा धानकै सब्जी पनि धानकै हुन्छ। खुसी भाउजू,
हजुर।
मासु भात खुवाइ। यो चाहिँ जिरे खोर्सानी, एकदम जिरे खोर्सानी। अब मैले पनि खाएँ ल साथीहरू, पर चाहिँ बस्ने ठाउँ छैन, अनि म यहाँ बसेको। भाउजू, तपाईँ पनि बस्नु न।
म एकछिन।
पाउँदो रहेछ अनि।
जाँड खुवाइ चल्दैछ है हाम्रो अहिले चाहिँ बस्ने कार्यक्रम। आफ्नो आफ्नो तालमा गफ भइरहेको
है। सेउले बुढा आयो होला, बुढा आऊ आऊ अमेलो लुङ्टा घारी।
यहाँ पनि रोप्नु भएको कि क्या बात हो? मोटा।
हजुर?
मोटा पनि।
अनि त्यसपछि बेडी देख्नुभयो, बेडी।
सिरु?
यसरी खाने हो, यसरी।
धान जस्तै देखिँदैछ त नि, उ हेर्नु त।
औ, त्यो सिरु।
यति लामो बेडी बेडी सुरुप्पै तान्ने हो।
अनि नातिनी नामी चाहिँ शीतलमा बसेको होला ऊ। शीतल ऊ यता।
जाँड खाँदैन नातिनी चाहिँ।
सक्यो, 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 अब सक्यो। यत्रो हामीले रोपिसक्यौँ है साथीहरू, अब चाहिँ लास्ट ल्याएर हाम्रो भाउजूलाई के हो?
बल्काउने।
हाम्रो नाना सकिन आँट्यो अरे अब।
त्यति मेलो मिलाउन, त्यति त्यति।
अब चाहिँ मेलो यति नै अरे, अनि यता चाहिँ के अरे यस्तो दादर छ र होस् भन्दै हुन्छ। अब हामीले मेलो चाहिँ सक्नु आँट्यौँ, अब सकेर चाहिँ घर। लु, आज हाम्रो ठुली मम्मीहरूको चाहिँ यहाँ सक्यो धान रोपेर। लाट लोट बडा बडा बोट। 20 मुरी जति फल्ने यो एक काल्लामा। ठुली मम्मी?
लगिदिनु कि बोजू, यहीँ छोडिदिनु चप्पल।
20 मुरी जति फलोस् यो एक काल्लामा। आयो। लाने भनेको होइन, बिउ किन तोडेर हिँडेको? उ यता छ पछाडि बिउ, बोक न त्यो बिउ।
यति यो यहाँ बाँधिदिनु काकी।
ल, ल।
ल साथीहरू, अब हामी लाग्यो घर है। मेरो टिकै आजसम्म गएको दल दाल दल दाल दल दाल भएर पनि यत्तिको छ अलिअलि। यही गयो, गयो, गयो। 11 बजेको छैन, आज छिट्टै छुट्टी भयो। जाउँ न। नदिँदा म त घरमै गएर दिने। के हो त आमालाई? के भयो? दुना घाँस। अमो नि के भयो? अमो, उइ, लु, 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 लु। ल, दुना घाँस। रात पर्यो साथीहरू, अनि आज चाहिँ मैले भ्लग गर्दा गर्दै तपाईँहरूले पछाडि घर देखेर कस्तो पहिले पहिलेको याद गर्नुभयो होला नि। अब कतिपय मान्छेहरू चाहिँ गाउँभन्दा बाहिर हुनुहुन्छ नि त, आफ्नो नेपालभन्दा अनि आफ्नो गाउँभन्दा पनि टाढा हुनुहुन्छ नि त। अनि उहाँहरूले चाहिँ यो डाँडाकाँडा, यो ब्याकग्राउन्डमा देखेको डाँडाकाँडा, अनि कोही कतिपय मान्छे भन्दा नि आफ्नै गाउँको मान्छेहरू, आफ्नै गाउँको हाम्रो अब आफन्तहरू हुनुहुन्छ, उहाँहरूले हेरेर कति धेरै याद गर्नुहुन्छ होला। सो तपाईँहरू यदि पर्नुभयो भने कमेन्ट पनि गर्नुहोला। र आज चाहिँ मैले भ्लग गरेँ, अनि तपाईँहरूले देखिरहनु भएको थियो, घाम चाहिँ अति धेरै थियो। त्यही कारणले गर्दाखेरि मैले अब यतिकै भ्लग चाहिँ गरिनँ, आएर दिउँसो गोठाला गएँ। अनि आज फेरि बाख्राले लास्टै दुःख दियो। अनि म गोठालाबाट आएँ, नुहाइधुवाइ गरेँ, त्यसपछि खाना सब्जी पकाएँ। अनि अहिले चाहिँ म बेलुका भइसक्यो, देख्न सक्नुहुनेछ, किराहरू पनि कराउन थाल्यो। पावर ब्याङ्क लिन जाँदैछु। सो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै आजको मेरो भ्लगलाई चाहिँ यतिकै स्थगित गर्दै भोलिको दिनमा फेरि हजुरहरू सामु आउने नै छु भन्दै हजुरहरूबाट छुट्टिन चाहन्छु। Bye bye family, lots of Maya.